नमस्ते, म हुँ सोनाज। आज म भिडियोमा शेयर गर्दैछु हामीहरूले हाम्रो छालालाई कसरी गोरो बनाउने, कसरी फेयर बनाउने। र हामीहरूले जतिखेर छाला गोरो बनाउनेको कुरा आउँछ त्यतिखेर हामीहरूले के गर्छौँ भनेपछि हामीहरूले छाला गोरो बनाउनेको चक्करमा धेरै कुराहरू सोच्दछौँ। हामीहरूले मार्केट जान्छौँ, हामीहरूले फेयरनेस क्रिमहरू जो हाम्रो छाला गोरो बनाउँछ, फेयर बनाउँछ, त्यसलाई हामीहरूले ल्याउँछौँ, महँगो महँगो क्रिमहरू युज गर्छौँ जाते हाम्रो छाला गोरो होस्। हामीहरूले यो यहाँ हामीहरूले के गर्छौँ, छाला भनेर हाम्रो अल बडीमै छाला छ होइन, तर हामीले शुद्ध फेसको छालालाई मात्र गोरो बनाउने चक्करमा हुन्छौँ र हामीहरूले ल्याउँछौँ, लगाउँछौँ, गोरो पनि हुन्छौँ, लगाएर हामीहरू हेप्पी हुन्छौँ। तर कतिन्जेल, जति बेरसम्म हाम्रो स्किनमा त्यो फेयरनेस क्रिम लागेको छ त्यतिन्जेल हामीहरूलाई अलिकति गोरो देखाउँछ। हामीहरूले जतिखेर त्यसलाई रिमुभ गर्छौँ हाम्रो पहिलाको छालै आउँछ, किनकि त्यसले हाम्रो स्किनलाई गोरो बनाइबस्दैन। हामीहरूले यो भुल बहुत हर समय गर्दै आएको छौँ कि हामीहरूको छालालाई गोरो बनाउँछ। तर एउटा कुरो ख्याल गर्नुहोस्, त्यो क्रिम फेयरनेस क्रिम लगाउनु भयो, त्यसपछि तपाईँले जतिखेर वास गर्नुहुन्छ नि, तपाईँहरूले कि छाला गोरो पाउनुहुन्छ? पाउनुहुन्न। त्यो लगाउन्जेल मात्रै छाला गोरो पाउनुहुन्छ। र यो चक्करमा चाहिँ हामीले छाला गोरो बनाउनेको चक्करमा चाहिँ महँगो महँगो क्रिमहरू, फेयरनेस क्रिमहरू किनेर कति पैसा उडाउँछौँ, कति पैसा बर्बाद गर्छौँ, हो कि होइन भन्नुहोस्? किन गर्नु यो चिज? गर्नुपर्छ, हामीले लगाउनुपर्छ, हाम्रो स्किन बुझ्नुपर्छ पहिला स्किनलाई कस्तो खालको सुट गर्छ बाहिरको प्रोडक्टहरू, किनकि बाहिरको प्रोडक्टमा धेरै टाइपको एसिड केमिकल्सहरू हुन्छ। हाम्रो स्किन पहिला बुझौँ र हामीहरूले त्यसपछि युज गरौँ। हामीहरूको स्किनमा यो गोरो बनाउनेको चक्करमा हामीहरू जो जो फेयरनेस क्रिमहरू लगाउँछौँ हामीहरूलाई साइड इफेक्ट आइरहेको हुन्छ। कस्तो खालको भनेपछि हाम्रो स्किन बहुत ड्राई हुने गर्छ, छाला सुक्खा हुने गर्छ, कालो हुने गर्छ, नाना टाइपको बिफिराहरू निस्किने गर्छ, हाम्रो स्किनमा पिगमेन्टेसनहरू पनि आउने गर्छ। जतिखेर छाला ड्राई हुन्छ हाम्रो मोइस्चर सुकेर जान्छ, सेल्सहरू नष्ट हुन्छ, हाम्रो स्किनमा नाना समस्याहरू देखिन थाल्छ र त्यतिखेर हामीहरू अझ महँगो प्रोडक्ट युज गर्न थाल्छौँ कि यसले त हुन्छ कि बा यसले त हुन्छ कि, तर केहीले पनि हुँदैन। त्यतिखेर हजुरहरूलाई एउटै रिक्वेस्ट, स्किनमा कुनै प्रोडक्ट युज गर्ने अगाडि वा फेयरनेस क्रिमहरू युज गर्ने अगाडि आफ्नो स्किनलाई धेरै राम्रोसँगले जाँचाइ गर्नुहोस्, त्यसपछि मात्रै युज गर्नुहोस्, तपाईँहरूको स्किनमा कुनै साइड इफेक्ट नहोस्। अर्को एउटा कुरा, कुनै पनि फेयरनेस क्रिमहरू होस् या कुनै पनि जो क्रिम लगाउनुहुन्छ त्यसले अगर सुट गरिरहेको छ भने नयाँ कुनै चेन्ज नगर्नुहोस्, किनकि नयाँ चेन्ज गरेपछि साइड इफेक्ट अझ आउन सक्छ। र आजको यो भिडियो जो मैले सेयर गरेको हजुरहरूसँग कि हामीहरूले फेयरनेस क्रिमको चक्करमा नगएर नेचुरल तरिकाले पनि हामीहरूले हाम्रो स्किनलाई राम्रो राख्न सक्छौँ, गोरो बनाउन सक्छौँ। मैले धेरै भिडियोहरू हजुरहरूसँग सेयर गरेको छु, हाम्रो स्किन धेरै राम्रो कसरी हुन्छ, हेल्दी कसरी हुन्छ, जो केमिकल फ्री हाम्रो प्रोडक्टहरू लगाएर, जो घरको प्रोडक्टहरू, जो घरको इन्ग्रेडियन्ट्सहरू, यसले चाहिँ हाम्रो स्किनलाई साइड इफेक्ट पनि हुँदैन, हामीलाई डर पनि हुँदैन कि हाम्रो छाला बिग्रिन्छ कि भन्ने। हामीहरूको छाला बहुत राम्रो हुन्छ, नेचुरल तरिकाले नेचुरल ग्लो आउँछ, हाम्रो स्किन हमेसा जवान पनि बनिबस्छ, गोरो पनि हुन्छ कुनै साइड इफेक्ट बिना। र कसरी बनाउनुपर्छ आउनुहोस् म देखाउने छु। सानो टिप्स हो, छोटो टिप्स हो, सिर्फ दुईटाको इन्ग्रेडियन्ट्सले नै हामीले यो क्रिम, यो जो फेयरनेस क्रिमको काम जो हामीले मार्केटमा गएर ल्याएको हुन्छौँ त्योभन्दा राम्रो काम गर्छ साइड इफेक्ट बिनै। हामीले सबभन्दा पहिला त लिनुपर्छ कोकोनट ओइलको। मैले यहाँ अलिकति लिनेछु, कमसेकम हाफ चम्मच जस्तो कोकोनट ओइल या एक चम्मच जस्तो लिनुहोस्। अब यसमा हामीले लिनुपर्छ हर्दी, बेसार हैन, बेसार अलिकति लिनुहोस्, चुटकी बेसार, ज्यादा पनि चाहिँदैन। बेसारले हाम्रो स्किनलाई धेरै गोरो बनाउन मद्दत गर्छ, हाम्रो स्किन टाइट बनाउँछ, रिङ्कल्सहरूलाई पनि दूर गर्छ। र यो नरिवलको तेल भयो। नरिवलको तेलले चाहिँ हाम्रो स्किनलाई ब्लिचको जस्तो काम गरेर हाम्रो स्किनको दागहरूलाई हटाउँछ, कुनै पनि कालो दागहरू होस्, कुनै पनि पिगमेन्टेसनहरूलाई दूर गरेर हाम्रो छाला गोरो बनाउन मद्दत गर्छ। साथै हाम्रो स्किन एउटै लेभलको बनाइदिन्छ। किनकि हाम्रो के हुन्छ, घामले डढेर एक साइड कालो एक साइड गोरो भाग भाग भइरहेको हुन्छ नि, नरिवलको तेलले त्यसलाई एक समान बनाइदिन्छ। किनकि यसमा ई भिटामिन भरपुर मात्रामा हुनाले गर्दा हाम्रो स्किन हेल्दी हुनुको साथै हाम्रो स्किन एक लेभलको बनाउँछ। र हर्दीमा पनि त्यही हो, हर्दीले टाइट बनाउँछ, हाम्रो हर्दीले गोरो बनाउन मद्दत गर्छ, जो फेयरनेस क्रिमको काम गर्छ, फेयर क्रिमको होइन। साथै हाम्रो स्किन चमक ल्याउँछ हाम्रो स्किनमा। अब यसलाई मैले के गर्नु, यो बनाउनु भयो नि होइन, अलिकति एक बारको लागि बनाउनुहोस्, यसलाई कुनै स्टोर गरेर राख्नु पर्दैन, कुनै झमेला छैन, जतिखेर लगाउनुहुन्छ त्यतिखेर बनाएर लगाउने गर्नुहोस्। त्यसपछि आफ्नो स्किनमा भयो, आफ्नो हातमा भयो, आफ्नो माने घाँटीको स्किनहरूमा पनि लगाउन सक्नुहुन्छ। स्किन एक बार बिग्रियो भने नि स्किनमा कुनै दाग धब्बा या कुनै पनि समस्या आयो भने त्यसलाई रिमुभ गर्न बहुतै मुस्किल हुन्छ। त्यसलाई नाना समस्या आएपछि, एउटा समस्या आएपछि धेरै समस्याहरू देखिने गर्छ। त्यो भएर हजुरहरूले नेचुरल तरिकाले अगर यसरी नेचुरल इन्ग्रेडियन्ट्सहरूले अगर केयर गर्ने सुरु गर्नुभयो भने आउन थालेको समस्या त दूर हुन्छै, जसको आएको छैन उहाँहरूको पनि कुनै पनि समस्या देखिने छैन। यसरी लगाएर छोडिदिनुहोस्, जति बेरसम्म राख्न सक्नुहुन्छ। यसमा ओइल छ, कुनै ड्राई हुँदैन, केही हुँदैन। जति घाममा ननिस्किनुहोस् यो लगाएर होइन, यति लगाएर छोडिदिनुहोस्, 1-1.5 घन्टा पनि राख्न सक्नुहुन्छ या 15-20 मिनट राखेर पनि यसलाई वास गर्न सक्नुहुन्छ। हाम्रो स्किन मोइस्चर भरपुर हुन्छ, हाम्रो स्किन ड्राई हुन दिँदैन, हाम्रो स्किन फेयर हुन्छ। र हल्का हल्का मसाज गर्ने गर्नुभयो भने रेगुलर को टोरमा स्किन अटोमेटिकली समस्याहरू दूर भएर जान्छ। के गर्नुपर्छ, 5 मिनट भयो मैले, हजुरहरूको इच्छा जति राख्न सक्नुहुन्छ। अगर राति लगाएर राति होल नाइट पनि राख्न चाहनुहुन्छ भने यो पनि सक्नुहुन्छ, कुनै असुविधा छैन। त्यसपछि हजुरहरूले जसरी रिमुभ गर्नुहुन्छ त्यसरी नै गर्नुहोस्। हेर्नुहोस्, यस्तो प्रकारले रिमुभ गर्नुहोस्। हजुरहरूको जो नेचुरल स्किन हो नि, जो नेचुरल हाम्रो थियो बचपनमा र त्यो बिग्रिएर हाम्रो कालो भएको छ, नाना समस्याहरू आएको छ, त्यो सब दूर भएर बचपनको स्किनै पाउनुहुनेछ यस्तो प्रकारले। बस यस्तो प्रकारले रिमुभ गर्नुहोस्। त्यसपछि हजुरहरू जस्तो प्रकारको मोइस्चराइजर लगाउनुहुन्छ लगाएर आफ्नो स्किनलाई राख्नुहोस् राम्रो हेल्दी। यसरी हेल्दी हुनेछ, स्किन राम्रो हुनेछ हाम्रो नेचुरल तरिकाले नै। पहिला हजुरहरू महँगो प्रोडक्ट युज गर्ने अगाडि कयौँ दिन, हजुरहरू बेसी भन्दिनँ, 15 दिन अगर रेगुलर तरिकाले जो नेचुरल इन्ग्रेडियन्ट्सहरूद्वारा हाम्रो स्किनमा जो बेनिफिट पाउँछ नि त्यो प्रकारले केयर गर्ने गर्नुहोस्। बिर्सिनुहुनेछ बाहिरको प्रोडक्ट, यति राम्रो हाम्रो स्किन हुनेछ। हामीहरूलाई गोरो बनाउनको लागि कुनै क्रिम किन्नु पर्दैन, महँगो फेयरनेस क्रिमहरू किन्नु पर्दैन। र हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने र काम लाग्छ भन्ने भयो भने एकबार युज पनि गर्नुहोस् र लाइक गर्नु नभुल्नुहोस्, सेयर पनि गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब जरुर गर्नुहोस्। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।